नमस्कार साथीहरू, आज म उपस्थित भएको छु एउटा नयाँ टपिक लिएर। यो चाहिँ कक्षा 10 को लागि निकै नै महत्त्वपूर्ण टपिक रहेको छ साथीहरू। यो टपिकको नाम चाहिँ रहेको छ ब्रह्माण्ड भन्ने है। यो ब्रह्माण्ड भन्ने टपिक, यो त विशाल ब्रह्माण्डको बारेमा आज हामी पढ्न गइरहेका छौँ। यसमा हामी विभिन्न गुरुत्वाकर्षणको महत्त्व के छ ब्रह्माण्डमा त्यसको बारेमा पढ्छौँ। त्यस्तै गरी हामी बिग ब्याङ सिद्धान्तको बारेमा पढ्छौँ अनि हबलको अध्ययनको बारेमा पढ्छौँ। त्यस्तै गरी ब्रह्माण्डको भविष्य के होला त, के हुन्छ भविष्यमा ब्रह्माण्ड, त्यसको बारेमा पढ्छौँ। र सबैभन्दा अगाडि ब्रह्माण्ड है, ब्रह्माण्डमा गुरुत्वाकर्षण बलको महत्त्व के छ त्यसको बारेमा अध्ययन गरौँ। ब्रह्माण्डमा गुरुत्वाकर्षण बलको महत्त्व, सूर्यले पृथ्वीलाई आफ्नो केन्द्रतिर तानिरहेको हुन्छ भने पृथ्वीले पनि सूर्यलाई आफ्नो केन्द्रतिर तानिरहेको हुन्छ। यहाँ हरेक पिण्डहरूबीच एक आपसमा गुरुत्वाकर्षण बल हुन्छ। गुरुत्वाकर्षणको प्रभावले नै पृथ्वी सूर्यको वरिपरि परिभ्रमण गर्छ, चन्द्रमा पृथ्वीको वरिपरि परिभ्रमण गर्छ। गुरुत्वाकर्षण बलकै कारणले हो त्यो। चन्द्रमाले पनि पृथ्वीको वरिपरि परिभ्रमण गर्ने अनि त्यसपछि सूर्यलाई अन्यले पनि गुरुत्वाकर्षणले गर्दा नै परिभ्रमण गर्छन् है। त्यसै गरी सौर्यमण्डलमा रहेको हरेक पिण्ड सूर्यको वरिपरि परिभ्रमण गर्छन्। यो चाहिँ गुरुत्वाकर्षण बलको ब्रह्माण्डमा हाम्रो सौर्यमण्डलमा यसको महत्त्वको बारेमा केही पढ्यौँ हामीले। अनि त्यस्तै गरी यहाँ हेर्नुहोस्, तपाईँहरूले यो फिगरमा पनि देख्न सक्नुहुन्छ, त्यहाँ के गरिरहेको छ भन्दाखेरि सनले अर्थलाई, अर्थले मुन के अरे अर्थले सनलाई अनि मुनले अर्थलाई त्यहाँ के गरिरहेको छ, परिभ्रमण गरिरहेको छ होइन। त्यस्तै गरी यता आउँदाखेरि सबै ग्रहहरूले सूर्यलाई परिभ्रमण गरिरहेका छन्। त्यस्तै गरी यहाँ तल मुनले अर्थलाई परिभ्रमण गरिरहेको छ है। अब त्यसपछि हामी जाँदाखेरि अब चाहिँ हामी बिग ब्याङ सिद्धान्त है। अब सबैभन्दा विश्वसनीय सिद्धान्त, पृथ्वी चाहिँ कसरी उत्पत्ति भयो भनेर हामीलाई विभिन्न जिज्ञासा जाग्न सक्छ। सबैभन्दा विश्वसनीय सिद्धान्त चाहिँ बिग ब्याङ सिद्धान्त हो। ब्रह्माण्डको उत्पत्ति सम्बन्धी सबैभन्दा विश्वसनीय सिद्धान्त बिग ब्याङ सिद्धान्त हो। आकाशगङ्गा तारापुञ्ज लगायत सबै तारापुञ्ज ठुलो गतिमा एकअर्काबाट टाढा जाँदै गरेको है, एकअर्काबाट टाढा जाँदै गरेको यहाँ हेर्न सक्नुहुन्छ। ब्रह्माण्डको उत्पत्ति सम्बन्धी सबैभन्दा विश्वसनीय सिद्धान्त बिग ब्याङ सिद्धान्त हो। आकाशगङ्गा तारापुञ्ज लगायत सबै तारापुञ्ज ठुलो गतिमा एकअर्काबाट टाढै जाँदै गरेको अवलोकनले यो सिद्धान्त जन्म भएको हो। यहाँ हेर्नुहोस् के भन्दा भन्दाखेरि आकाशगङ्गा तारापुञ्ज लगायत विभिन्न तारापुञ्जहरू चाहिँ एकअर्कासँग झन्झन टाढा टाढा गइरहेका छन् अनि यो सिद्धान्तको जन्म भयो त्यहाँबाट। ल, यस सिद्धान्तको जन्म भयो। यो सिद्धान्त अनुसार चाहिँ ब्रह्माण्डको उत्पत्ति एउटै परमाणुको महाविस्फोटनबाट भएको हो। त्यहाँ चाहिँ के थियो भन्दाखेरि पहिले सबै एउटा परमाणुको रूपमा थियो, जसरी पटका पड्काउँदाखेरि त्यसको छर्राहरू वरिपरि जान्छ, त्यस्तै गरी त्यो चाहिँ एउटा परमाणुको महाविस्फोटनबाट चाहिँ ब्रह्माण्डको उत्पत्ति भएको हो भन्ने चाहिँ हाम्रो यो सिद्धान्तले भन्छ। पहिले ब्रह्माण्ड सानो एकल परमाणुको आकारमा निकै ऊर्जावान अवस्थामा रहेको पाइन्छ। पहिले चाहिँ एउटा एकल परमाणुको आकारमा चाहिँ त्यो ब्रह्माण्ड चाहिँ धेरै ऊर्जावान थियो है। अनि त्यसपछि बिग ब्याङ सिद्धान्त अनुसार अत्याधिक चाप र शक्तिका कारण उक्त परमाणुको विस्फोट भयो र ब्रह्माण्डको उत्पत्ति भयो। अब बिग ब्याङ सिद्धान्तले चाहिँ के भन्छ भन्दाखेरि अत्याधिक चाप र शक्तिको कारणले चाहिँ उक्त परमाणुको विस्फोट भयो र ब्रह्माण्डको उत्पत्ति भएको मानिन्छ। अनि यस विस्फोटनबाट ब्रह्माण्डमा रहेको सम्पूर्ण आकाशीय पिण्डहरूको उत्पत्ति भएको मानिन्छ है। यो विस्फोटनबाट चाहिँ ब्रह्माण्डमा रहेको सम्पूर्ण आकाशीय पिण्डहरूको उत्पत्ति भएको मानिन्छ। सबै आकाशीय पिण्डहरू एक आपसमा टाढा गइरहेका छन्, ब्रह्माण्ड फैलिरहेको छ। यहाँ हेर्नुहोस्, सबै आकाशीय पिण्डहरू चाहिँ एक आपसमा टाढा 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 गइरहेको छ, ब्रह्माण्ड फैलिरहेको छ। तर त्यो फैलिने गति पनि गुरुत्व बलका कारणले चाहिँ कम भइरहेको छ। अब यहाँ हेर्नुहोस्, यो चाहिँ बिग ब्याङ सिद्धान्त सम्बन्धी विभिन्न आकाशीय पिण्डहरू देखाएको छ। यहाँ कसरी विस्फोटनबाट विभिन्न आकाशीय पिण्डहरू बने है यहाँ। अनि त्यस्तै गरी अब चाहिँ हामी हब्बलको अध्ययन, यो हब्बल भन्ने अध्ययन, हब्बलले चाहिँ अनुसन्धानहरू गरेर एउटा हामीलाई समीकरण दिएका छन्। त्यो समीकरण हो, हब्बलको अनुसन्धान गरेर चाहिँ V is equal to HG भन्ने समीकरण पत्ता लगाएका थिए। अब त्यो समीकरणले चाहिँ के भन्छ भन्दाखेरि V को अर्थ तारापुञ्ज एक आपसमा टाढिने गति भन्छ। V को अर्थ चाहिँ तारापुञ्जहरू एक आपसमा टाढिने गतिलाई V भन्छ है। एक आपसमा टाढिने गति कति छ त्यो भनेको V हो। अनि H भनेको अर्को, H को भनेको हब्बलको स्थिराङ्क हो है, स्थिराङ्क हो। अनि त्यस्तै गरी D को अर्थ चाहिँ आकाशीय पिण्डहरू आपसी दूरी, त्यो आकाशीय पिण्डहरूको दूरी कति छ भन्ने कुरा चाहिँ D को अर्थ। अब त्यसपछि यो हब्बलको स्थिराङ्कको भ्यालु चाहिँ जहिले पनि 73 kilometre per second per mega parsec हुन्छ है, सधैँ हुन्छ। किन हुन्छ भन्दाखेरि यसको अर्थ चाहिँ के हो हैन, यसको एच को मान चाहिँ सधैँ 73 kilometre per second per mega parsec हुन्छ। यसको अर्थ के हो भन्ने जाँचमा आउन सक्छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि यदि कुनै दुई तारापुञ्ज एक आपसमा 1 मेगा पार्सेक दूरीमा रहेका छन् है, अब दुईटा तारापुञ्जहरू चाहिँ एक आपसमा 1 मेगा पार्सेक दूरीमा छन् भने तिनीहरूले प्रति सेकेन्ड चाहिँ 73 किलोमिटरको दरले टाढा गइरहेका छन् है। प्रति एक सेकेन्डमा 73 किलोमिटरको दरले 1 मेगा पार्सेक दूरीमा दुईटा तारापुञ्ज छन् भने तिनीहरू एक सेकेन्डमा 73 किलोमिटरको दरले चाहिँ टाढा टाढा गइरहेका छन् भन्ने चाहिँ यो हब्बलको स्थिराङ्क 73 kilometre per second per mega पार्सेकले चाहिँ हामीलाई जनाउँछ। अब त्यसपछि यहाँ हेर्नुहोस् अर्को, दुई तारापुञ्ज बिचको दूरीलाई हब्बलको स्थिराङ्कले गुणन गर्दा यहाँ हेर्नुहोस्, अब त्यो दुई तारापुञ्जको बिचको दूरीलाई, अब त्यो डी है, दुईटा तारापुञ्ज बिचको दूरीलाई डीलाई हब्बलको स्थिराङ्क एसले गुणन गर्दा, इन्टु गर्दा, एच इन्टु डी गर्दाखेरि चाहिँ तारापुञ्ज कुन वेगले एक आपसमा टाढिँदै गइरहेको तथ्य पत्ता लगाउन सकिन्छ। यो चाहिँ हामीलाई हब्बलको सिद्धान्तले दिएको समीकरण हो। त्यहाँबाट थाहा पाउन सकिन्छ कुन वेगले चाहिँ तारापुञ्जहरू एक आपसबाट टाढा टाढा गइरहेका छन् भनेर है। त्यस्तै गरी यसबाट के थाहा हुन्छ भने धेरै पहिले तारापुञ्ज नजिक थिए, अब टाढा टाढा गइरहेका छन् भने केही धेरै वर्ष पहिले चाहिँ तिनीहरू नजिक थिए र धेरै अगाडि सबै एउटै बिन्दुमा थिए। त्यो बिग ब्याङ सिद्धान्तले भने जस्तो एउटै बिन्दुमा थिए भन्ने अनुमान लगाउन सकिन्छ। हब्बलको अध्ययन बिग ब्याङ सिद्धान्त पुष्टि गर्छ है। हब्बलको अध्ययनले चाहिँ बिग ब्याङ सिद्धान्तलाई पुष्टि गरेको छ। अब ब्रह्माण्डको भविष्य तपाईँहरूलाई के लाग्छ? अब ब्रह्माण्डको भविष्य के होला है? यो चाहिँ जस्तोको त्यस्तै हुन्छ कि त्यसपछि फैलिरहन्छ कि फेरि पहिलेको जस्तो के हुन्छ एउटै बिन्दुमा आउँछ कि के होला भन्ने तपाईँहरूलाई लाग्न सक्छ। अब ब्रह्माण्डको भविष्य के हुन्छ भन्दाखेरि खुल्ला ब्रह्माण्डको भविष्य तिनवटा हुन सक्छ, एउटा खुल्ला, समतल, अर्को बन्द हुन सक्छ। हामी चाहिँ खुल्ला ब्रह्माण्डको बारेमा यति गुरुत्व प्रभाव शून्य हुँदा पनि पिण्डको गति बाँकी रह्यो भने, गुरुत्व प्रभाव कुनै छैन, पिण्डको गति चाहिँ बाँकी रह्यो भने त्यो झन्झन टाढा जान्छ, ती पिण्ड सधैँभरि एक आपसमा टाढा गइरहन्छ है। ब्रह्माण्डको साइज निरन्तर बढिरहन्छ, यस्तो अवस्थालाई खुल्ला ब्रह्माण्ड भनिन्छ। ब्रह्माण्डको साइज चाहिँ बढिरहन्छ, यस्तो अवस्थालाई खुल्ला ब्रह्माण्ड भनिन्छ। त्यस्तै गरी अर्को भनेको चाहिँ समतल ब्रह्माण्ड हेर्नुहोस्। अब यो समतल ब्रह्माण्ड चाहिँ गुरुत्व प्रभाव र पिण्डको गति धेरै एकै समयमा शून्य भएको अवस्थामा गुरुत्व प्रभाव पनि शून्य भयो, पिण्डको गति पनि शून्य भयो भने त्यो जहाँ हो ती रहन्छ, उक्त पिण्ड जुन स्थानमा छ सोही स्थानमा रहन्छ र ब्रह्माण्ड स्थिर रहन्छ। यस्तो अवस्थालाई समतल ब्रह्माण्ड भनिन्छ है। यस्तो अवस्थालाई चाहिँ समतल ब्रह्माण्ड भनिन्छ। अर्को हेर्नुहोस्, अब अन्तिम है, आजको अन्तिम साइड बन्द ब्रह्माण्डमा चाहिँ के हुन्छ भन्दाखेरि यदि गति शून्य हुँदा पनि गुरुत्व प्रभाव बाँकी रह्यो भने ती पिण्ड एक आपसमा नजिक आउन थाल्छ र ब्रह्माण्डको साइज निरन्तर खुम्चन थाल्छ र भविष्यमा गएर एउटै बिन्दुमा रूपान्तरण हुन्छ है। यो सबै एउटै बिन्दुमा रूपान्तरण हुन्छ। यसले चाहिँ बन्द ब्रह्माण्डले चाहिँ त्यो भन्छ है। गति शून्य भयो अनि गुरुत्व प्रभाव चाहिँ बाँकी रह्यो भने त्यो पिण्ड एक आपसमा नजिक आउन थाल्छ र ब्रह्माण्डको साइज निरन्तर खुम्चिन थाल्छ र भविष्यमा गएर एउटै बिन्दुमा रूपान्तरण हुन्छ है। त्यसलाई भनिन्छ बन्द ब्रह्माण्ड। हस् त साथीहरू, धेरै धेरै धन्यवाद। Thank you. Don't forget to like and subscribe our channel. Your comments are very much valuable to us.